वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमदत्रिकुलोद्भवं हरिपितुः सेवारतं सर्वदा श्रीरामानुजयोगिराजचरणासक्तं द्विजेन्द्रं बुधं। राधाकुक्षिसमुद्भवं गुणगणैर्युक्तं सदाचारिणं श्रीमन्तम् अनिरुद्धसंज्ञकगुरुं भक्त्या भजे सादरम्। नारायण जय जय श्रीमन्नारायण श्रीहरि शरणम। समादरणीय सज्जन महानुभावहरू, यहाँहरू सबै सबै सज्जनहरूका अन्तर्हृदयमा निवास गर्नुहुने भगवान श्रीहरिका सुकोमल श्री चरणारविन्दमा नमन गर्दछौँ, जो सम्पूर्ण विश्वका कल्याणका हेतु हुनुहुन्छ, निखिल हेय प्रत्यनीक सौत्सल्य वात्सल्यादि गुणका खानी जो हुनुहुन्छ, यस्ता सबैका हृदयमा रहनुहुने भगवान सर्वान्तर्यामी श्रीहरि हामी सबैलाई सदैव रक्षा गर्नेवाला हुनुहुन्छ। उनै भगवानका हामी चरित्रहरूलाई विभिन्न माध्यमहरूबाट, विभिन्न अवसरहरूमा, विभिन्न पर्वहरूमा श्रवण गरिरहेका हुन्छौँ। र आज आषाढ महिनाको शुक्ल पक्षको एकादशीको दिन छ सज्जनहरू। हामी यो आषाढ महिनाको शुक्ल पक्षको एकादशीको महिमा अब ठुलो एकादशी पनि भन्दछौँ, दुईटा ठुलो एकादशीहरूमा, यद्यपि एकादशी सबै बराबरका हुन्। अर्को कुरा हरिशयनी एकादशी यसलाई भनिन्छ। आजबाट भगवान 4 महिनालाई शयन गर्नुहुन्छ भगवान आफ्ना रमा वैकुण्ठमा भन्ने यस्तो मान्यता रहेको छ। भक्तहरूले भगवानलाई एउटा सेवाको भावमा आजबाट भगवान 4 महिना शयन गर्नुहुँदा के गरेर आफ्नो व्यतीत गर्ने समयलाई भन्दा जो चिज हामीलाई शास्त्रले निर्देश गरेको छ त्यो चिजलाई हामीले गर्नु छ, उपयोग गर्नु छ, त्यो गरेर समयलाई। त्यो यो आज गर्नुपर्ने कृत्य र यो 4 महिनामा गर्नुपर्ने कृत्यका बारेमा जहाँ बताइएको छ। आज त हामी जस्तो घर घरमा तुलसीको रोपण गरेर यो एकादशीलाई मनाइरहेका छौँ। सज्जनहरू आउनुहोस्, आषाढ महिनाको शुक्ल पक्षको एकादशी अलिकति लामो पनि छ आजको एकादशीको यो प्रसङ्ग, यो एकादशीको कथा तपाईँ हामीहरूले श्रवण गर्छौँ। अथ आषाढ शुक्ल एकादशी कथा युधिष्ठिरजीले अब सोध्दै हुनुहुन्छ। आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवः को विधिस्तस्य एतदाख्याहि केशवः। हे केशव, हे भगवान, यो आषाढ महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, विधि के हो र कसको पूजन गर्नुपर्दछ भनेर यहाँ सोध्नु भएको छ। भगवान श्रीकृष्ण जवाब दिनुहुन्छ, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथयामास या ब्रह्मा नारदाय महात्मने। नारदजीलाई ब्रह्माजीले जुन कथा सुनाउनु भएको थियो त्यो कथा म हजुरलाई सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोस् भन्नुभयो। हे ब्रह्मन, आषाढको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ, विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक कथा सुनाउनुहोस् भनेर नारदजीले जब भन्नुभयो तो ब्रह्माजीले भन्नुभएको छ, हे मुनिश्रेष्ठ, हे नारदजी, हे कलिप्रिय, हे मुनिश्रेष्ठ नारद, हजुर वैष्णवहरूमा अत्यन्त श्रेष्ठ हुनुहुन्छ। राम्रो प्रश्न सोध्नु भएको छ। संसारमा एकादशीभन्दा पवित्र कुनै दिन छैन। सम्पूर्ण पापलाई नाश गर्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। म बताउँदैछु, सुन्नुहोस्।
कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नास्ने, इच्छाहरूलाई पूर्ण गर्ने, नरकबाट मनुष्यहरूलाई रक्षा गर्ने यो एकादशी हुने गर्दछिन्। आषाढ शुक्ल पक्षमा पर्ने एकादशी, यद्यपि यसलाई हरिशयनी एकादशी भनिन्छ, तर यसको वास्तविक नाम पद्मा नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामुमा पुराणहरूमा कहिएको अत्यन्त उत्तम व्रतलाई म भन्दैछु। उहिले सूर्यवंशमा जन्मिएका मान्धाता नामका राजर्षि थिए। सत्यप्रतिज्ञ हुनुहुन्थ्यो, पराक्रमी हुनुहुन्थ्यो, चक्रवर्ती हुनुहुन्थ्यो, धर्मपूर्वक आफ्ना प्रजाहरूको पालन गर्नेवाला हुनुहुन्थ्यो। पीर मर्का, रोग व्याधि, अनिकाल कहिले उहाँका राज्यमा भएन। आतंक रहित थिए, धनधान्यले भरिपूर्ण यस्ता राजाको राज्य थियो। यस्तो प्रकारले राज्य गर्दै गर्दा धेरै वर्ष बितेको थियो। अब पाप कर्मको फल आइलाग्यो। हामी सबैलाई थाहा छ, यो हाम्रो जीवनमा हामीले सुख भोगिरहँदा हामीहरूले पुण्यको फललाई भोगिरहेका हुन्छौँ, दुःख भोगिरहँदा पापका फललाई भोगिरहेका हुने गर्दछौँ। तब उनको देशमा 3 वर्षसम्म पटक्कै पानी परेन, खडेरी पर्न लाग्यो, सबै प्रजाहरू प्रताडित भए। अब तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वसटकार वेदाध्ययनले वर्जित हुँदा भए, सम्पूर्ण धार्मिक कृत्यहरूदेखि रहित हुँदै गए। एक दिन राजाले सबैलाई अब भेला गर्नुभएको छ। राजा कहाँ सबैजना जानुभयो। हे राजन भन्नुहुन्छ प्रजाहरूले, हे राजन, प्रजाहरूको हित हुने कुरा सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानले पानीलाई नार भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्थान हो। आपो नारा इति प्रोक्ता पुराणेषु मनीषिभिः अयनं ता भगवस्तेन तेन नारायण स्मृतः। अयनं ता भगवस्तेन नारायण स्मृतः। यो जललाई सबैले नारा भनेका छन् र त्यहाँ शयन गर्नुहुने भगवान नै नारायण कहलिनुहुन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँ नै वृष्टि गराउनुहुन्छ, अन्न उप्जाउनुहुन्छ, सारा संसारलाई पालन गर्नेवाला उहाँ नै हुनुहुन्छ। तब अब यहाँ अहिले हामीलाई जो कष्ट परिरहेको छ, हजुरले यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। राजाले भन्नुभयो एकदम सही कुरा हो, हजुरले झुटो बोल्नु भएको छैन। अन्न नै ब्रह्ममय कहिएको छ र अन्नमा नै सारा लोक टिकेको छ। सत्यमुक्तम हि भवता न मिथ्या विहितं वच अन्नम ब्रह्ममयं प्रोक्तम अन्ने सर्वं प्रतिष्ठितम। अन्नमा नै सबैको प्रतिष्ठा छ, अन्नबाट जीव हुन्छ। त्यही हुनाले अब मैले मेरो बुद्धिले विचार गर्दाखेरि त्यस्तो केही दोष देख्दिनँ, तथापि प्रजाहरूको इच्छाले म प्रयत्न गर्छु। त आफ्ना ठुला सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो जङ्गलमा जानुभएको छ। आश्रमहरूमा घुम्न थाल्नुभयो। तब कुनै आश्रममा उहाँ आफ्ना तेजले दिशाहरूलाई झल्लमल्ल पारेर रहनुभएका, मानव दोस्रो ब्रह्मा जस्तै रहनुभएका ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देख्नु भएको छ। तब अङ्गिरस ऋषिलाई अब प्रणाम गरेर अनि मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगे खडा रहेर अब त्यहाँ मुनिले पनि ती राजालाई स्वस्ति वाचनपूर्वक आशीर्वाद दिनुभएको छ। अब अङ्गका बारेमा प्रश्न गर्नुभयो, कुशल मङ्गल सोधिसकेपछि आउनुको कारण सोध्नुभयो। तब मुनिका शिष्यहरूले बिछ्याइदिएका योग्य आसनमा बसेर राजाले सबै बताउन लाग्नुभयो, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गरिरहेको छु, तर मेरो राज्यमा अनावृष्टि भयो, के कारणले मलाई थाहा भएन, त्यही हुनाले म हजुरका समीपमा आएको छु। त ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यहाँ मानिसहरू विधिपूर्वक वेद पढ्दछन्, वैदिक मत मान्दछन्, धर्मका चारै पाउ यहाँ हुन्छन्, तपस्या गर्ने ब्राह्मण हुन्छन् र यो समयमा कोही अयोग्य व्यक्तिले तपाईँका राज्यमा तप गरिरहनु भएको देखिन्छ, त्यही भएर पानी पर्न सकेको छैन। आफ्नो आफ्नो कर्तव्य जो शास्त्रले निर्धारण गरेको छ त्यसलाई नै पालन गर्दा सही ढङ्गमा कल्याण हुने गर्दछ। त त्यही भएर अब यो त्यसलाई तपस्वी मान्न सकिँदैन। हजुरले यस्तो धर्मको उपदेश गर्नुहोस् कि सारा उपद्रवहरू नष्ट भएर जाओस्। र अब यो सबै गर्नको लागि उपद्रवलाई शान्त गर्ने अर्को एउटा उपाय भनेको एकादशीको व्रत छ। एकादशी सम्पूर्ण सिद्धिहरूलाई प्रदान गर्नेवाला हुनुहुन्छ, व्रत गर्नुहोस् भनेपछि अब राजा मान्धाता आफ्ना घरमा आउनुभयो। आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरू सहित भएर सारा कुटुम्बीजनहरूका साथमा उहाँले गर्नुभयो। र हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षसम्म पानी परेको छ।
सारा भूमि जलमय भयो, धान आदिले सम्पन्न भएको छ। तब ऋषिकेश भगवानका कृपाले सबै जनता खुसी भए। यसै कारण नै यो उत्तम व्रतलाई गर्नुपर्दछ। सारा जगतको एकमुष्ट कल्याण गर्न सक्दछ यदि यसले भने भुक्ति मुक्ति प्रदान गर्न नसक्ने त कुरै भएन। सारा पढ्नाले र सुन्नाले मात्रै पनि सारा पापहरू नाश हुन्छन् भनेर बताउनु भएको छ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानका प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नु र आजबाट नै चतुर्मासको व्रत पनि आरम्भ भएको हुन्छ एकादशीमा, अर्थात् आजदेखि नै सुरु गर्ने हो। हरिशयनी एकादशीबाट 4 महिना पछाडि कार्तिक महिनामा आउने हरिबोधनी एकादशी, यो 4 महिनाका समयलाई हामीहरूले आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्मको व्रत यो हुने गर्दछ। त अब युधिष्ठिरले सोध्नुभयो, यो शयन व्रत कसरी गर्नुपर्दछ, चातुर्मास्य व्रतका बारेमा पनि बताउनुहोस् न त भनेर भनेपछि अब भगवानले यो व्रतका बारेमा बताउन थाल्नुभएको छ। यो अत्यन्तै लामो एकदम यहाँ वर्णन गर्नुभएको छ। भगवानले भन्नुभयो, हे युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीका बारेमा बताउँदैछु। कर्क राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताउनु पर्दछ अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनु पर्दछ। बीचमा मलमास परे पनि सोही क्रमले गर्नु पर्यो, परेन भने पनि यो 4 महिना निरन्तर जाने गर्दछ। र अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै नउठाओस् नै, अर्थात् अरू एकादशीमा चाहिँ यो भगवानलाई शयन गराउने हो भनेर भन्ने हुनु भएन। नित्य परम्परामा त हामी गर्छौँ नै, बिहान र बिहान जगाउने बेलुका शयन गराउने यो हुन्छ नै, तर यसरी एकादशीको दिन चाहिँ सुताउने उठाउने भएन एकादशीका नामबाट। चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर, अर्थात् अब यहाँ व्रतविधि भन्दै हुनुहुन्छ, एउटा भगवानको प्रतिष्ठा गर्नु, शुद्ध अति पवित्र अरूले नछोइएको जलले स्नान गराउनु, शङ्खचक्र गदा धारण गर्नुभएका, पीताम्बर वस्त्र पहिरिनुभएका भगवान विष्णुको प्रतिमालाई युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएका सेता सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दुध दही घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराउनु पर्दछ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्य र राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव, हे युधिष्ठिर, यो मन्त्रहरू पढ्दै पढ्दै भगवानको पूजा गर्नु पर्दछ। के भन्नु रे त भनेर भन्दा, हे भगवान, सायतिस्त्वं ऋषिकेश पूजयित्वा श्रिया सह प्रसादं कुरु देवेश लक्ष्म्या सह जनार्दन। हे भगवान, लक्ष्मीका साथ प्रसन्न भएर हजुरलाई म शयन गराउँदैछु, हजुर प्रसन्नतापूर्वक शयन गर्नुहोस् र म माथि कृपा गर्नुहोस् भनेर भन्नुहुन्छ। हे जगन्नाथ, तपाईँ सुतेसनामा चराचर सहितका सारा जगत शुद्ध छ। हे युधिष्ठिर, यस्ता प्रकारले यो माथि कहिएको जस्तै भगवानको प्रतिमा स्थापना गरेर अनि हरिशयनी एकादशीदेखि हरिबोधन एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्दछ। के के गर्नु त? त म शुद्ध नियमहरूलाई पालन गर्दछु भनेर प्रातःकालमा स्नानपछि सङ्कल्प हामीले गर्नु पर्यो। त्यसपछि यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनयपूर्वक शुद्ध मनको भएर स्त्री होस् या पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस् भनेर भगवान पनि यस्तो भन्नुहुन्छ। त्यो भक्तले जोसुकै भए पनि उसले व्रत गर्नुपर्दछ, त्यसलाई यसरी नै व्रत गरोस् भनेर सिकाउनुहुन्छ। दतिवन गरेर नियमहरूलाई पालन गर्ने गर्नु। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको कहनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समय क्रम आषाढमा पर्ने एकादशी, द्वादशी, अष्टमी अनि कर्क साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक व्रत थाल्नु पर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा यो व्रत समाप्त गर्नुपर्दछ। जो फल मिल्दछ अब म भन्दछु सुन्नुहोस्। एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नु पर्दछ। कुनै प्रकारको प्रयत्नले पनि वर्षभरिको पाप नभए कसरी काट्न सकिएला? त अब गुरु वा शुक्रको शिशुपन वा अस्तता पनि अहिले जस्तो अहिले भनौँ हाम्रो यदि अस्त चलिरहेको छ अथवा उदयकाल छ, गुरु शुक्रको अस्त, अघि पछि नयाँ व्रत थाले पनि नथाले पनि यतिखेर यो व्रत चाहिँ मजाले बिना सङ्कोच बिना कुनै सन्देह गर्नुपर्दछ। यहाँ लेखिएकै त्यही नै छ। नान्यथा चाब्धिकं पापं विनिहन्ति प्रयत्नतः शैशवं चैव मौढ्यं च शुक्र गुरुवोर्न वार्धकम।
के भन्नुहुन्छ भनेदेखि गुरु र शुक्रको अन्धता वा अस्त वा शिशुपना, वार्धक्यता यो कुनैले पनि निषेध गर्दैन। व्रत आरम्भ गर्दा यस महिनाको सूर्यको अखण्डत्व वा खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार्नु पर्दछ। सूर्य खण्डाङ्ग व्यापी अर्थात् मलमासीय छ भने, यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा शुद्ध होस् अनि व्रती स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट छुट्दछ। अनि त्यस्तै गरेर सङ्क्रान्ति नभएको महिना वा अर्थात् क्षयमास वा देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। भन्नाले यतिखेर पर्दाखेरि चाहिँ त्यतिखेर हामीले जस्तो यो महिनामा चाहिँ हामीले जस्तो अधिक मास पर्न गयो भने शुद्ध महिनालाई नै लिएर गर्नु पर्यो। र उहाँ दुई सूर्य सङ्क्रान्तिको बिचमा औँसी नै नपरे त्यो चान्द्र क्षयमास हुन्छ र दुई सूर्य सङ्क्रान्तिको बिचमा दुई औँसी परे भने वल्लो औँसीदेखि चान्द्रमा मलमास हुन्छ भन्ने ठानेर प्रत्येक जो जन हरिजनलाई हरिलाई सम्झँदै चतुर्मासको व्रत नियमपूर्वक गर्दछ। त्यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विमानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक निवास गर्न पाउँदछ। जो जन चतुर्मासभरि देवताको मन्दिरमा गई धोई पखाली गर्दछ र गोबरले लिप्दछ, रङ्गवल्ली लगाइदिन्छ, अल्छी नमानिकन सेवा गर्दछ, भोजन गराउँदछ भनेदेखि त्यसको महिमा त कसैले बताएर सक्दैन। अनि दही दुधले, महले, चिनीले, घिउले स्नान गराउँदछ भनेदेखि उसले अखण्ड सुखलाई भोग्न पाउँदछ। त्यस्तै गरेर धर्मात्मा ब्राह्मणलाई भूमिदान गर्दछ, यथायोग्य सुनदान गर्दछ अथवा भगवानको प्रदक्षिणा गर्दछ भने यस्ताले पनि अत्यन्तै सुखलाई प्राप्त गर्दछ। अनि त्यस्तै गरेर नैवेद्य सहित खिलेको कमल फुल जसले चढाउँदछ, त्यस्तै गरेर चन्दन अक्षता आदिले ब्राह्मणको पूजा गर्दछ भनेदेखि त्यसले पनि अविनाशी सुखलाई भोग्न पाउँदछ। यो अवधिभरि तुलसीले जसले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई अर्पण गर्दछ भने त्यसले पनि भगवानको गतिलाई प्राप्त गर्दछ। त्यस्तै गरेर कुमकुम धूपदीप अर्पण गर्दछ भने त्यसको पनि सौभाग्यको वर्णन गर्न सकिँदैन। त्यस्तै गरेर पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्दछ, विशेष नमस्कार गर्नुपर्दछ। त्यस्तै गरेर पाउको अन्तमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर अर्थात् हात जोडेर स्तुति गरेर तथा हृदयमा ध्यान गरेर यसरी चार प्रकारको प्रदक्षिणा हुन्छ। जो जन चतुर्मासभरि ब्राह्मणको वा मन्दिरको आँगनमा साँझमा साँझ दियो बाल्दछ भनेदेखि सुनसहित दियो दान गर्दछ, भगवानलाई पङ्खा हम्कन्छ भने त्यसको महिमा पनि वर्णन गरेर सकिने छैन। देवताहरूले उसको सेवा गर्दछन्। चतुर्मासभरि विष्णुको चरणोदक पिउँदछ भने कष्टबाट छुट्दछ, मरणोपरान्त पनि भगवानको लोकलाई पाउँदछ। त्यस्तै गरेर गायत्रीको जप गर्नेवालालाई पापले छुनेवाला छैन। त्यस्तै गरेर जो गायत्रीको जप गर्नेवाला वैदिक ब्राह्मण हुनुहुन्छ, गायत्रीले वास गरेकी छिन्, त्यस्तो गायत्री देवीलाई सर्वलोकमयी, त्रयीमयी र नित्य छिन् भनेर शास्त्रमा वर्णन गरिएको छ। तिनले बुद्धि प्रदान गर्दछिन्। अनि त्यस्तै गरेर चतुर्मासान्तमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको दान गर्नुपर्दछ। सर्वविद्यासमं शान्तिकरणं ललिताक्षरं पुस्तकं सम्प्रयच्छामि प्रीता भवतु भारती, यो मन्त्र पढेर दान गर्नु। त्यस्तै गरेर धर्मशास्त्र सुन्नु, पुराण सुन्नु भनेर भनिएको छ। त्यही हुनाले त हामीहरू चौमासाको अवधिभरि भागवत, देवी भागवत, रामायण, शिवपुराण, विष्णु पुराण इत्यादि यी विविध सत्शास्त्रहरूको श्रवण गर्दछौँ। त्यस्तै गरेर चतुर्मासको अन्तमा शास्त्र पुराण सुनाउनेलाई जसले पीताम्बरको बासामा बेरेर पुस्तक दान गर्दछ सुनसहित भने त्यसले पनि भगवानको भक्तिलाई, भगवानको लोकलाई प्राप्त गर्दछ। शिवको प्रतिमा बनाउँदा पाँचवटा टाउका मुख भएको, साँडेमाथि चढेको, प्रत्येक टाउकामा तीन तीनवटा आँखा भएको, भिक्षापात्र, त्रिशूल, खट्वाङ्ग नामको बन्चरो लिएको, चन्द्रमा रहेको बनाउनु पर्दछ र दान गर्नु पर्दछ रे। यसरी दान गर्दा के भन्नु? त्वया सुराणामृतं विहाय हलाहलं समृतमेव यस्मात् तथा सुराणां त्रिपुरं च दग्ध मेकेषुणा लोकहितार्थमीश। शङ्करजीको यसरी प्रार्थना गर्नु भनेर बताइएको छ। त्यस्तै गरेर पूजा आदि नित्य क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा सम्झी सूर्यलाई अर्घ्य निवेदन गर्नुपर्दछ। अगाडि यो पूजाभन्दा अगाडि पनि निवेदन गरिन्छ। र यस्तै गरेर वस्त्र दान गर्नु, गाई दान गर्नु, त्यसले आयु आरोग्यता बढ्दछ भनेर भनिएको छ। त्यस्तै गरेर व्यारितीले हवन गर्दछ भनेदेखि अब उसको पनि चाहिँ ठुलो महिमा बताइएको छ, पापले पिरोल्न सक्दैन भनेर बताइएको छ। त्यस्तै गरेर भगवानको प्रार्थना, हे देवदेव, चाहेको वस्तु दिनेवाला हे जगन्नाथ, तिलपूर्ण पात्रमा दान गर्दछु, तिल दान गर्दछ भनेर भनेदेखि पनि उसको पनि अब त्यो चाहिँ घृतकुम्भ यदि दान गर्दछ भनेदेखि निरोगी रहन्छ, चेहरा चम्किलो हुन्छ भनेर बताइएको छ। पिपलको सेवा गर्दाखेरि पापबाट छुट्दछ। त्यस्तै गरेर वस्त्र दान गर्दाखेरि रोग देख्नु पर्दैन भनेर बताइएको छ। त्यस्तै गरेर जसले चाहिँ तुलसीको पात वा माला चतुर्मासाभरि धारण गर्दछ भने त्यसले भगवानको लोकमा बस्न पाउने भनेर बताइएको छ। त्यस्तै ब्राह्मण भोजन गराउने कुरा, ऋषिकेश भगवान सुत्नु भएको बेलामा चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वा लक्ष्मीका नाथको प्रसन्नताको लागि दुर्वा अर्पण गर्दछ भने पनि त्यसको कल्याण छ भनेर बताइएको छ। र त्यस्तै गरेर जो जन अल्छी नगरिकन यस्तो व्रत गर्दछ भने त्यसलाई कहिले डर हुने छैन, मृत्युको डर हुने छैन भनेर बताइएको छ। साथै हरिको अथवा शिवको भगवानको सधैँ कीर्तन गर्दछ, जागरण गर्दछ यदि भनेदेखि त्यसलाई राम्रो अनि व्रत सकिएपछि राम्रो बज्ने घण्टा भगवानलाई चढाउनु पर्दछ। यसो गर्दा जो व्यक्ति यसरी दान गर्दछ भनेदेखि त्यसले भगवानको कृपालाई सधैँभरि प्राप्त गर्दछ। र त्यस्तै गरेर के भन्नुहुन्छ भनेदेखि उस व्रतीले त्यो घण्टा चढाउँदाखेरि र प्रार्थना गर्दा, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनध्यायमा जो अध्ययन गरेको छु, हे सरस्वती जगतकी स्वामिनी, हे जगतका जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माकी स्त्री हौ, त्यसकारण हे वरानने, अनध्यायमा अध्ययन गरेको पापले उत्पन्न मेरो मूर्खतालाई नाश गरिदिनुहोस् भनेर यो घण्टाको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ भनेर बताउनु भएको छ। माता सरस्वतीको आराधना गर्न पनि सिकाइएको छ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान दिनुपर्दछ। एउटै दुहुनी गाई दान गरे पनि हुन्छ र वस्त्र दान गर्नुपर्दछ। र सारा चाहिँ ब्राह्मणहरूलाई नमन गर्नेवाला यदि भएको छ भनेदेखि र त्यसै गरेर पितृभक्ति पनि गरेर बसेको छ भने जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्रीको उपासना गरेर आफ्नो नित्य कर्मलाई नछोडिकन प्रशस्त तिल घण्टा अर्पण गर्दछ भनेदेखि त्यो विद्वान हुन्छ भनेर पनि भनिएको छ। त्यस्तै गरेर सार्वभौम राजा हुन्छ भनेर बताइएको छ। सङ्कटबाट मुक्त हुन्छ भनेर पनि भन्नुहुन्छ। अनि इन्द्रको आसनलाई सम्म प्राप्त गर्न सक्छ पनि भनिएको छ। उसको आयु आरोग्य यश सबै बढेर जान्छ भनेर बताउनुहुन्छ। त्यस्तै दण्डवत जसले गरेको छ भगवानलाई, ब्राह्मणलाई, आचार्यलाई, गुरुलाई गर्दछ भनेदेखि त्यस्ताको पनि कल्याण छ। भूमिमा लम्पसार भएर गरिने अष्टाङ्ग सहितको नमस्कारले दिनहुँ बिहान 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 108 पल्ट जो सूर्यलाई पुज्दछ, यस्तो पूजाले त्यो व्यक्तिको कल्याण हुन सक्छ। अथवा तामाको दान गर्ने दान शिवलाई खुसी गराउन रोजै जसले दिन्छ त्यो पनि अत्यन्त श्रेष्ठ शिव भक्त हुन्छ भनेर बताइएको छ। तामालाई अत्यन्त पुष्टिकर, सबै देवताहरूलाई प्रिय लाग्ने भनेर भनिएको छ। र त्यस्तै गरेर जो जन ऋषिकेश सुतेको समयमा चतुर्मासमा आफ्ना सावकाश अनुसार जोडा वस्त्र दान गर्दछ त्यसको पनि कल्याण छ भनेर भनिएको छ। अर्पण गर्दाखेरि श्री विष्णु प्रियताम, भगवान विष्णु प्रसन्न हुनुहोस् भनेर दान गर्दछ भने त्यो पनि एउटा नियम भन्नुहुन्छ, अत्यन्त कल्याणका कारक हुन्छ। र गोपी चन्दन दान गर्दछ भनेदेखि मुक्ति पाउँदछ। त्यस्तै कुमकुमादि विलेपन गर्दा पनि उसले कल्याणलाई प्राप्त गर्न सक्दछ। त्यही हुनाले गोपी चन्दन अनि तिलकहरू दान गर्नुपर्दछ भनेर बताइएको छ। र त्यस्तै गरेर गुड दान गर्नाले पनि त्यो व्रत सकिएपछि बुद्धिमान व्यक्तिले यदि व्रतीले व्रतको उद्यापन गर्नुपर्दछ र उद्यापनका लागि तामाका पात्र भाँडा बनाएर धनको लोभ नगरी प्रत्येक पात्रमा अब सामग्रीहरू राखेर त्यस्तो हो सके 8वटा 4वटा एउटा मात्रै भए पनि वस्त्रले बेरेर दान गर्नुपर्दछ। दानको ठुलो महिमा बताइएको छ। यो अवधिभरि पुत्र पौत्रादिले सम्पन्न हुन्छ भनेर बताइएको छ।
यसले सबै प्रकारका इच्छाहरूलाई पूर्ण गराउँदछ भनेर भन्नुहुन्छ। त्यो दानको महिमाहरूलाई बताउँदै जानुभयो। र त्यस्तै गरेर अर्को भन्नुहुन्छ, प्रसन्नताका लागि, भगवानको प्रसन्नताका लागि पुग्ने गरी जसले अरू पनि विभिन्न वनस्पतिहरू, औषधिहरू जसले दान गर्दछ भने त्यसद्वारा पनि मनुष्यको कल्याण छ, यो पनि बताउनुहुन्छ। जो बुद्धिमान जन चतुर्मासभरि ब्राह्मणलाई मोती दान गर्दछ उसको कल्याण, त्यो मोती दान गर्न मिल्ने कुराहरू भयो। त्यस्तै गरेर चन्दन अक्षताले ब्राह्मणीको पूजा गर्दछ भनेदेखि पनि त्यसको पनि कल्याणको कुरा वर्णन गर्नुभएको छ। र त्यस्तै गरेर जो जन चतुर्मासभरि पान दान गर्दछ त्यसको पनि कल्याणको कुरा वर्णन गर्नुभएको छ। र ताम्बुलको अथवा पानको दान गर्नु पनि महिमा भनिएको छ। यतिखेर यो चौमासाको अवधिमा व्रत गर्नेवालाहरूले अरूलाई दान गर्नु पर्यो यो कुराहरू। र त्यस्तै गरेर चतुर्मासाको व्रतमा रहेका व्यक्तिले विद्वान ब्राह्मणलाई बेसारको गाँठो अथवा भनौँ न त्यो हलेदो जो दान गर्ने त्यो पनि दान गर्नु भनेर बताइएको छ। त्यसद्वारा पनि कल्याण मिल्दछ। भगवान शङ्करको प्रसन्नता, लक्ष्मी नारायणको प्रसन्नता, सम्पूर्ण देवताहरू भगवानको आराधनाद्वारा सम्पूर्ण देवताहरू प्रसन्न हुनुहुन्छ भनेर बताउनु भएको छ। चतुर्मासाको अवधिभरि अल्छी नगरिकन जो जन केही न केही ब्राह्मणलाई दान गर्दछ भने व्रतको समाप्तिमा चाँदीका फल बनाएर दुई जातिलाई दिन्छ भने त्यसले पनि सारा सुख भोग गरेर अनि सन्तान तन्तु पनि प्राप्त गर्दछ, अर्थात् सन्तान सुखलाई प्राप्त गर्दछ। र यस्तै गरेर वामन भगवानको उद्देश्य गरेर सधैँ छवै रसले युक्त भएको स्वादिष्ट पकवानहरू, तरकारी, चटनी आदि सहित यदि कसैलाई भोजन गराउँदछ, एकादशीको दिनमा चाहिँ गराउनु भएन, त्यो यसरी व्रत गराउँदछ भने उसको पनि कल्याणको वर्णन यहाँ गर्नुभएको छ। र त्यस्तै गरेर सिद्धान्न पनि दान गर्न सक्दछ। ग्रहणादिमा पनि सिद्धान्न नै दान गरोस्। चतुर्मासभरि रोजै खुवाउन नसके केवल 5वटा पर्व मात्र भए पनि खुवाउनु पर्यो। के केमा भन्दा भूताष्टमी अनि औँसी, पूर्णिमा, त्यस्तै प्रत्येक आइतबार र प्रत्येक शुक्रबारमा मात्रै खुवाउन सक्दछ। यदि सधैँ खुवाउन सक्दैन भने सिधा पनि त्यतिखेर गरोस्, किन्तु दुवै पक्षको द्वादशीमा चाहिँ अवश्य सिधा दान गर्नु पर्दछ। अनि सकिन्छ भने अब यो सबै जति दान गर्नु भनिएको छ आफ्नो गच्छे अनुसार, क्षमता अनुसार गर्ने कुरा हो। यदि क्षमता छैन भने गर्नै पर्छ भन्ने त्यस्तो पनि भएन। भूमि दान गर्न सकिन्छ, त्यस्तै गरेर गौ दान गर्न सकिन्छ। त्यो यसरी दान गर्दाखेरि भगवान प्रसन्न हुनुहुन्छ र सम्पूर्ण वैभव उसले प्राप्त गर्दछ भनेर बताउनु भएको छ। जो स्थिर विष्णु भक्ति त्यस्ताले स्थिर विष्णु भक्ति पाउँछ, भगवानको मन्दिरमा जाने सौभाग्यलाई पाउँछ, अथवा जो जाने गर्दछ भने पनि त्यसको पुण्यको तुलना कसैसँग पनि हुन सक्दैन। ब्रह्मलोकलाई मात्रै होइन, त्यहाँभन्दा माथि भगवानको लोकसम्मलाई प्राप्त गर्न सक्दछ। अब किन ब्रह्मलोक आदिको कुरा भइरहेछ भन्दा जसले जे प्राप्त गर्ने इच्छा गरेको छ त्यो त्यो वस्तु प्राप्त गर्न सक्दछ। र त्यस्तै गरेर व्रतको समाप्तिमा गाई दान गर्नु, ब्राह्मणहरूलाई भोजन गराउनु, त्यसले सनातन लोकलाई प्राप्त गर्न सक्दछ भनेर भन्नुहुन्छ। त्यस्तै गरेर बलेका बत्तीहरू, त्यस्तै गरेर वस्त्र, शय्या, यी सबै चिज हामीले दान गर्न सक्दछौँ यदि आफूसँग छ भने। र त्यस्तै गरेर व्रतको समाप्तिमा शक्ति अनुसार एक जोडा वस्त्रका साथ काँसको भाँडो दान गर्न सकिन्छ। यसरी व्रत सम्पन्न हुन्छ, किनकि काँसो नै विष्णुमय हो। यसकारण मलाई शान्ति दिनुहोस् हे भगवान भनेर प्रार्थना गर्नुपर्दछ। त्यस्तै गरेर आफ्ना अति पापहरूलाई रुगोको थुप्रोलाई झैँ आगोले जसरी नाश गर्दछ, त्यस्तै जति ठुला ठुला पापहरू पनि रहेका छन् भने यो एकादशीको र यो चौमासाको व्रतले ती सबै वस्तुहरूलाई हाम्रो जीवनबाट कटाएर लिएर जान्छ, त्यस्तो पनि भनेर भन्नुभएको छ। परमलोकलाई प्राप्त गर्न सक्दछ। र त्यस्तै गरेर जो जन चतुर्मासभरि वासुदेव भगवानको पूजा गर्दछ, समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणहरूलाई भोजन गराउँदछ भने स्वर्गको भागी पनि ऊ हुन सक्दछ। र त्यस्तै गरेर जो जन असारदेखि 4 महिनासम्म प्रति वर्ष नङ दारी जुङ्गा काट्दैन, अर्थात् यो पञ्चकेशी भएर रहने, कुनै पनि प्रकारले केशहरू काट्दैन भनेदेखि त्यो पनि अत्यन्तै पुण्यवाला, क्षमतावाला हुन्छ भनेर बताउनु भएको छ। र त्यस्तै बर्तनहरू दान गर्ने कुराहरू बताउनु भएको छ। पितृहरू पनि प्रसन्न हुन्छन् भनेर बताउनुहुन्छ। त्यस्तै गरेर चाँदीको भाँडोलाई वस्त्रले लपेटेर पनि दान गर्न सकिन्छ यदि आफ्नो क्षमता छ भने। क्षमता नभएका व्यक्तिले होइन, भएका व्यक्तिले चाहिँ अवश्य पनि यो कार्य गर्नै पर्दछ। र शिव सायुज्यलाई पनि उसले प्राप्त गर्न, जसले जे इच्छा गरेको छ त्यो वस्तुलाई उसले प्राप्त गर्न सक्दछ। र अब गहुँ सम्पूर्ण प्राणीहरूको ताकत बढाउने अन्न हो। हव्य कव्यमा यो वस्तु मुख्य वस्तु हुने गर्दछ। त्यसकारण मलाई लक्ष्मी दिनुहोस् भनेर यसरी जसले दान गर्दछ भनेदेखि त्यसको पनि कल्याण छ, सबै वस्तुलाई प्राप्त गर्दछ। अब 4 महिनाको अवधिमा के के नखाने त? अब आजको यो प्रसङ्ग अलिकति लामो पनि छ सज्जनहरू। के के नखाने त यहाँ भन्नुहुन्छ, भ्यान्टालाई त्याग्नु पर्यो, करेला, लौका, परवल त्याग्नु पर्दछ। अनि जुनसुकै फल जो आफूलाई प्रिय छ चतुर्मासको अवधिमा त्याग्न सकियो भने त्यो पनि अत्यन्तै श्रेष्ठ भयो। चतुर्मास बितेपछि जुन फल प्रिय त्यागेको छ त्यो फल चाँदीको बनवाउनु र त्यसको बीचमा मुगा पनि जड्नु अनि अत्यन्त भक्तिपूर्वक गुरुजनहरूलाई दान गर्नुपर्दछ भनेर भन्नुहुन्छ। र त्यस्तै यसले वंश नटुट्ने सन्तान, स्थिर कीर्तिलाई प्रदान गर्दछ। हे युधिष्ठिर, कसैले पनि साउनभरि साग सेवन नगरोस्, साउन महिनामा साग नखानु भनेर भनिएको छ। भदौभरि दही नखानु भनेर भनिएको छ। असोजभरि दुध नखानु भनिएको छ। र कार्तिक महिनामा दालको त्याग गर्नुपर्दछ भनेर बताउनुहुन्छ। र त्यस्तै गरेर चतुर्मासमा निषेध गरिएको, महिनामा निषेध गरिएको वस्तु खानु हुँदैन। अनि चतुर्मासभरि नै कुबिन्डो, राजमास, मुला तथा गाजर अनि चतुर्मासभरि कुनै पनि मनुष्यले कदम, उखुको लाक्रो खानुहुन्न, त्याग्नु पर्दछ भनेर बताउनुहुन्छ। अनि त्यस्तै गरेर अब मसुरो, धेरै बिया हुने फल, भन्टा पनि त्याग्नु पर्यो। त्यस्तै हे राजेन्द्र, विचारवान विद्वानहरूले ती व्रतहरूलाई नित्य अर्थात् सधैँ नै चतुर्मासभरि खान निषेध गरेका छन्। विशेष गरेर चतुर्मासमा बयर, अमला, लौका र तित्री खानु हुँदैन भनेर भन्नुहुन्छ। बडा यो दिव्य कुरा बताउनु भएको छ कि जीर्णम धात्री फलम ग्राह्यम जीर्णा ग्राह्य च चिन्चिणी वार्षिकांश चतुरो मासान प्रसुप्ते च न जनार्दने, यी वस्तुहरूको त्याग गर्नु है भनेर बताउनु भएको छ। अनि त्यस्तै गरेर पुरानो अमला, धेरै पुरानो तित्री चाहिँ खानुहुन्छ भनेर बताउनु भएको छ। चतुर्मासको नियम पालन गर्ने बुद्धिमान व्यक्तिले मचानमा या खाटमा सुत्ने कामलाई नगर्नु। अनि त्यस्तै गरेर आफ्नो पत्नीका साथमा पनि सहवास नगर्नु यदि व्रत नै लिएर बसेको छ भने भन्नुहुन्छ। मधुबेली सजीवन त्याग गर्नु पर्यो। त्यस्तै गरेर यी वस्तुहरू जसका पेटमा हुन्छन् त्यहाँ भगवान रहन भगवानलाई प्रिय लाग्दैन भनेर भन्नुहुन्छ। यद्यपि खानपिनले प्रिय लाग्ने लाग्ने त होइन, तर व्रतका नियममा रहनेवालाले चाहिँ यो कुरालाई अवश्य याद गर्नुपर्दछ। त्यस्तै गरेर जो चतुर्मासमा भगवान विष्णुको प्रतिमा सम्मुख रहेर गाना बजाना गर्दछ त्यसले निश्चय नै भगवानको लोकलाई प्राप्त गर्दछ। जो जन चतुर्मासभरि गुड त्याग गर्ने व्रत गर्दछ र अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने हुन्छ, अर्थात् अहिले गरेको परित्यागले अर्को जन्मसम्मलाई फलिफाप हुन्छ भनेर भन्नुहुन्छ। कुसुमको तेल त्याग्नु पर्दछ, महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फललाई प्राप्त गर्न सक्छ भनेर बताउनुहुन्छ। यस्तै गरेर चतुर्मासको अवधिभरि साह्रै धेरै पिरो, साह्रै धेरै गुलियो, साह्रै धेरै टर्रो यी चाहिँ त्याग्नु पर्दछ। शरीरमा दुर्गन्ध विकार यसले बन्ने भएको हुनाले यसलाई त्याग्नु भनेर भनिएको हो। जसले योग अभ्यास गर्छ त्यो योगी बन्छ, ज्ञानी बन्छ, ब्रह्मपदलाई प्राप्त गर्दछ। ताम्बुललाई त्याग्नाले रोगमुक्त हुन सक्दछ। त्यस्तै गरेर पैतालामा शिरमा तेल नलगाउनाले एकदम शरीर तेजिलो हुन्छ। जसले चतुर्मासभरि दुध दही नखाने व्रत लिन्छ त्यस्तो जन गोलोकलाई प्राप्त गर्न सक्दछ भन्नुहुन्छ। 4 महिनामा चतुर्मासमा जो नङ रौँ काट्दैन पाल्दछ भनेदेखि त्यसले पनि स्वर्गलाई प्राप्त गर्न सक्दछ। जो चतुर्मासभरि अष्टाक्षरी मन्त्र जप्ने गर्दछ भने त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्य फललाई प्राप्त गर्दछ। अष्टाक्षरी मन्त्रको यति ठुलो महिमा यहाँ यो एकादशीको महात्म्यमा पनि बताइएको छ। भगवान विष्णुको पुरलाई उसले प्राप्त गर्न सक्दछ। र त्यस्तै गरेर हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने अर्थात् अर्काको चोरेर ठगेर नखाने यस्तो खालको स्वभाव छ भनेदेखि निश्चय कल्याण हुन्छ भनेर भन्नुहुन्छ। यसमा कुनै प्रकारको पनि संशय छैन, यस्तो पनि बताउनुहुन्छ। जो जन हरिको शयन समय चतुर्मासालाई तप्त कृच्छ्र र अति कृच्छ्र अनि कठिन र अति कठिन व्रत गरेर बिताउँदछ भने त्यो जन फेरि बारम्बार आउनु पर्दैन यो संसारमा। र त्यस्तै गरेर जो जन चतुर्मासभरि अन्न छोडिदिन्छ अर्थात् अन्न खाँदैन त्यो जन मरेपछि हरिको सायुज्यतालाई प्राप्त गर्दछ। त्यस्तै गरेर हरि पासैमा गएर रहन्छ भनेर भन्नुहुन्छ। हे राजन, जो जन केवल दुध पिएर मात्र रही पयोव्रत गरी 4 महिना बिताउँछ त्यसको वंशको परम्परा कहिले पनि नटुट्ने हुन्छ भनेर बताउनु भएको छ। चतुर्मासामा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्छ त्यो जन कहिले पनि रोगी हुँदैन। त्यस्तै गरेर सज्जनहरू, यहाँ भन्नुहुन्छ भगवानले, हे राजन, यी यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्ने गर्छ त्यसका उप केशव भगवान सधैँ प्रसन्न रहनुहुन्छ। विशेष गरेर अनन्त भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस दिन त्यो जन अनन्य मनको भएर उपवास गर्दछ। त्यस्ता पुरुष जनलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा आउनु नपर्ने गतिलाई प्रदान गरिदिनुहुन्छ। त्यो यस्तो बताउनु भएको छ भविष्योत्तर पुराणबाट। भगवान श्रीकृष्ण र अर्जुनजीको संवादका रूपमा यो एकादशीको महिमा हामीहरूले लिएका छौँ। आशा छ हजुरहरूले सुनेर पक्कै पनि लाभ लिनुभएको छ भन्ने। अब यो हामीले निरन्तरता प्रत्येक एकादशीमा एकादशीको महात्म्य हजुरहरूलाई सुनाउने यो कार्यलाई निरन्तरता दिने प्रयास गर्ने नै छौँ। हजुरहरूले कथा सुनेर लाभ लिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। भगवान लक्ष्मीनारायणको कृपा यहाँहरूमा निरन्तर अनुभव भइरहोस्, बर्सिरहोस्। यति भन्दै म आफ्नो वाणीलाई अहिलेका लागि यहीँ विराम दिन्छु। सबैले एकादशीको व्रत अवश्य गर्नुहोला, तुलसीको सेवा अवश्य गर्नुहोला। हस्त नारायण श्री कृष्णार्पणमस्तु।